पछिल्लो समय नेपालका विद्यार्थीहरूमा शिक्षा सम्बन्धी सोच र अपेक्षामा ठूलो परिवर्तन आएको छ। विदेश पढ्न जाने परम्परागत चाहनाबाट भिन्न आजका विद्यार्थीहरू अब नेपालमै गुणस्तरीय शिक्षा प्राप्त गरेर देशमै बस्न र योगदान गर्न चाहन्छन्।
आजको समयमा हेर्ने हो भने धेरै जस्तो मान्छेहरू चाहिँ 12 पछि चाहिँ विदेश जाने गर्छन्। यो आजभोलिको ट्रेन्ड जस्तै बनिसकेको छ। तर म चाहिँ त्यस्तो गर्न चाहन्न, किनकि हामीले आफ्नो देशप्रति चाहिँ हामीले जिम्मेवारी उठाउन सक्नुपर्छ। हामीले चाहिँ आफ्नो देशको लागि नगरे अरू कसले गर्ने हो? त्यसैले हामीले विदेशमा भन्दा पनि हाम्रो देशमा सम्भावना खोज्नुपर्छ।
नेपाली युवाहरूको यस्तो सोचाइलाई ध्यानमा राख्दै शिक्षण संस्थाहरूले पनि आफ्नो स्तर सुधार्न थालेका छन्। प्रविधि, व्यावसायिक तालिम, नवप्रवर्धन र व्यावहारिक शिक्षामा जोड दिइरहेको पाइन्छ। नेपालका ठूला विश्वविद्यालयहरूले अन्तर्राष्ट्रिय स्तरका कलेजहरूसँग सहकार्य बढाउँदै विदेशी शिक्षक र अनुसन्धानको अवसर दिन थालेका छन्। यसलाई विद्यार्थीहरूलाई विश्वव्यापी ज्ञान र दक्षता दिन मद्दत पुग्ने विश्वास छ। अर्कोतर्फ सरकारले पनि रोजगार सृजना र उद्यमशीलता विकासमा जोड दिँदै नेपालमै अध्ययनरत विद्यार्थीलाई प्रोत्साहित गर्ने नीति ल्याएको छ। विद्यार्थीहरूले नेपालमै राम्रो करियर निर्माण गरेर परिवार र समाजको विकासमा भूमिका खेल्न चाहन्छन्, तर त्यसमा सरकारको भूमिका निर्णायक हुने विद्यार्थीहरू बताउँछन्।
हाम्रो नेपालको पोलिसीमा चाहिँ अलिकति हामी स्टुडेन्ट्सहरूलाई इन्टर्नसिप दिने, हाम्रो एजुकेसनल ब्याकग्राउन्डलाई अलिकति फोकस नगरेर हाम्रो प्र्याक्टिकल ब्याकग्राउन्डलाई पनि अलिकति फोकस गरेर कोहेसिभली, कम्प्रिहेन्सिभली लान पाएदेखि चाहिँ हाम्रो नेपालको एजुकेसन पोलिसी अझ राम्रो हुनसक्छ जस्तो लाग्छ मलाई।
क्वेसन पेपर मात्रै सजिलो भएर हाम्रो एजुकेसन सिस्टम राम्रो हुने होइन। हाम्रो क्वालिफाइड टिचर हुनु पर्यो, सबै रुल्सहरू रेगुलेसन्सहरू सबै सिटिजनहरूले फलो गर्नु पर्यो। अनि अब यो स्किल बेस्ड एजुकेसन हुनु पर्यो नेपालमा, नट त्यो घोकन्ते विद्या घोकेर मार्क्स ल्याउने, देशको एजुकेसन पर्सेन्टेज बढाउने, त्योभन्दा पनि हामीले स्किल अब विद्या अब जस्तै कति धेरै मान्छेहरू बाहिर गइराख्नु भएको छ त्यसलाई पनि हामीले घटाउनुपर्छ।
शिक्षा क्षेत्रका विज्ञहरू भन्छन्, विद्यार्थीको बदलिदो रोजाइले देशको समृद्धि र विकासमा उल्लेखनीय योगदान पुर्याउने सम्भावना छ। नेपाली विद्यार्थीहरू अब नेपालमै गुणस्तरीय शिक्षा हासिल गरेर समाज र राष्ट्र निर्माणमा सक्रिय हुन चाहन्छन्, तर यो लक्ष्य पूरा गर्न राज्यको गम्भीर ध्यान आवश्यक छ र शिक्षा क्षेत्रमा दीर्घकालीन सोचसहित पर्याप्त लगानी गर्नु अब अपरिहार्य बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Battisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalay Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers. Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu. Greenland Public School, Bharatpur 12, Chitwan. Jai Multiple Campus announces admission open for +2 Science, Management, Humanities and Law.